हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरु सबैजनालाई मेरो टेक्निकल प्रेम च्यानलमा। तपाईहरुले थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटल हेरेर नै आज के को बारेमा डिस्कस गर्दैछु भनेर। त्योभन्दा अगाडि यदि तपाईहरु नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब बटन र छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला र साथसाथै मेरो फेसबुक पेज र टेलिग्रामको ग्रुपको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यसमा नि गएर जोइन र लाइक गर्न चाहिँ नबिर्सिनु होला। र आज मैले तपाईहरुको लागि चाहिँ जुन लोगो कसरी गराउन सकिन्छ एन्ड्रोइड फोनबाट 1-2 मिनटमै तपाईले आफ्नै एकदम क्वालिटीको लोगो कसरी बनाउन सकिन्छ भन्ने कुरा तपाईलाई सिकाउँछु। त्यसको लागि चाहिँ तपाई चाहिँ गुगलमा गएर आफ्नो च्यानलको नाम र लोगो इमेज भनेर सर्च गर्नुभयो भने तपाईको त्यहाँ चाहिँ आउँछ। त्यसपछि त्यो डाउनलोड गर्नु, फोटो डाउनलोड गरेपछि तपाई चाहिँ एउटा कुनै पनि फोटो एडिटरमा गएर, मैले चाहिँ पिक्चर ल्याब युज गरेको, यसमा तपाईले क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ, हेर्न सक्नुहुन्छ। यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ माथिको थ्री डटमा गएर क्लिक गरेपछि इमेज साइज भन्ने छ, इमेज साइजमा गएर चाहिँ तपाईले चाहिँ प्रोफाइल पिक्चर स्क्वायरमा क्लिक गरेपछि ओके गर्नुहोस्। तपाईको चाहिँ यस्तो आफै साइज लिन्छ त्यसले, मैले चाहिँ व्हाइट युज गर्छु। यस्तो आइसकेपछि तपाईले चाहिँ अब यसमा चाहिँ तपाईले डाउनलोड गरेको इमेज चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू तपाईले चाहिँ यसमा चाहिँ यो इनपुटमा गएर चाहिँ एउटा जुन लोगो डाउनलोड गर्नुभएको थियो त्यो चाहिँ तपाईले यहाँ ल्याएर यसरी गर्नुपर्ने हुन्छ। त्यो लोगो ल्याउनुपर्छ, त्यो फोटोलाई यसरी राख्नुहोस्। तपाईको नामको, मैले चाहिँ नेपाली खबरको बनाउन लागेको भएर यसरी एनके भएको एउटा लोगो लिएर आएँ मैले गुगलमा खोजेर, जुन ब्राउजर साइटबाट तपाईले फ्रीमा डाउनलोड गर्न पाउनुहुन्छ। यसरी गरिसकेपछि अब त मैले यहाँ के गर्छु भने अब एउटा चाहिँ यसलाई थोरै साइडमा राख्छु। त्यसपछि मैले यहाँ टेक्स्टमा गएर एउटा अब नेपाली खबर भनेपछि मैले झन्डा पनि अब यहाँ हाल्छु नेपालको, केही पनि गर्दिनँ। यो जुन किबोर्डमा हुने छ झन्डा यसलाई यसो गरेर साइज बढाइदिन्छु, यसलाई चाहिँ थोरै यसरी थोरै साइज बढाइदिन्छु साथीहरू। अब यो त तपाईँको यति भयो। अब यसपछि तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ टेक्स्टमा गएर यसमा चाहिँ नेपाली भनेर लेख्नु। त्यसपछि यसलाई अब तपाईँले साइज कति गर्ने, कुन कलर गर्ने, मैले चाहिँ माथि यन निलो भएको भएर यसको कलर चाहिँ निलो नै राख्नेछु। अनि के को कलर चाहिँ यो कलर हो क्या है साथीहरू, यो कलर, यो कलर राख्नेछु। अनि त्यसपछि यसलाई मैले बोल्ड गर्नेछु साइज, यो टेक्स्टलाई चाहिँ फन्टलाई यसमा गएर। अनि त्यसपछि हामी जानेछौँ यसमा 3D रोटेटमा जानेछौँ। त्यसपछि यो अलिकति यस्तो थोरै बङ्गाउनेछौँ, यसरी यसलाई बिचमा राखेर यसलाई चाहिँ यस्तो गरेर नि यस्तो गरेर यसलाई थोरै बङ्गाउनेछौँ। 3D so on गरेर यसलाई गर्नेछौँ। यसमै गएर तपाईलाई जस्तो मन लाग्छ त्यसरी यसरी तपाईले मिलाउन सक्नुहुन्छ यो। त्यसपछि तपाईले अर्को अब हाम्रो के छ, फेरि टेक्स्टमा जान्छौँ, डबल एडिट गरेपछि यहाँ फेरि नेपाली लेख्छौँ, नेपाली लेखेर फेरि यो टेक्स्टलाई पनि हामीले अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ ब्ल्याक गर्छौँ है। अघि हाम्रो के चाहिँ ब्ल्याक छ होइन साँच्चै, यसमा हामीले खबर लेख्छौँ साँच्चै, म सरी, यसमा हामीले खबर लेख्छौँ। त्यसपछि यसलाई चाहिँ एडिट गर्छौँ, पहिला सुरु कलर चेन्ज गर्छौँ, ब्ल्याकमा राख्छौँ, डार्क ब्ल्याकमा। त्यसपछि हामीले यसको फन्ट चेन्ज गर्छौँ। फन्ट चेन्ज तपाईँहरूलाई जुन मन लाग्छ त्यो राख्न सक्नुहुन्छ। मैले चाहिँ यो राखेँ, यसरी भएन सरी, फन्ट यसरी भयो, यो चाहिँ मैले यसरी राखेँ। ल यसरी हेर्न सक्नुहुन्छ तपाईँले नर्मल्ली 2 मिनटमा तपाईँको यस्तो लोगो भयो। यसमा अब तपाईँले स्टिकर हाल्ने केही हाल्नुहुन्छ, अब फोटोहरू एड गर्न चाहनुहुन्छ केही तपाईँहरूको आफ्नो हिसाबले एड गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई जुन एउटा अवे मात्र देखाइदियो कसरी तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ भनेर। यसरी तपाईँले 2 मिनटको भित्रमा लोगो बनाएर तपाईँले आफ्नो युट्युब च्यानलको लोगो चाहिँ स्ट्यान्डर्ड अपलोड गर्न सक्नुहुन्छ। आशा छ साथीहरू तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र मैले अघि पनि भनिसकेँ, डिस्क्रिप्सन बक्स चेक गरेर तपाईँले टेलिग्रामको ग्रुप र फेसबुक पेज पनि लाइक गर्न नबिर्सिनु होला। Thank you.